I am Anil YouTube च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियो हेर्नको लागि बेल आइकन पनि थिच्नुहोस्।
अहिले म बजार आइपुगेको छु। आजको दिन हप्ताको एकचोटि चाहिँ बजार लाग्ने गर्दछ। यो कोरियाको सरकारी ब्याङ्क हो, सिन नोङह्यप भनेको कृषि ब्याङ्क। अब म ब्याङ्क जाँदैछु, ब्याङ्कमा गएर पैसा ट्रान्सफर गर्नु छ। यो एटिएम, यो चाहिँ ब्याङ्क। यो कोरियाको फुटपाथ बजार। यसरी नै हप्ताको एकचोटि बजार लाग्ने गर्दछ। यी भाँडाकुँडा हो, यो भाँडाकुँडा, कपडा, तरकारी, रेस्टुरेन्टहरू सबै छ। यो तरकारी, यो कपडाहरू उता नि छ। यसरी नै हप्ताको एकचोटि यसरी नै बजार लाग्ने गर्दछ। यो नेपालीमा भन्नुपर्दा फुटपाथ बजार। कपडाहरू टन्नै छ, खानेकुराहरू, फलफुल। जाडो समय भएको कारणले अहिले त्यति धेरै छैन, किनभने कोरियामा अहिले धेरै जाडो छ। अलिअलि मात्रै। यो चाहिँ बदाम सदाम, यो के के हो के के, यो चामल सामल सबै छ। सुनसान छ बजार जाडोको कारणले। यसरी फुटपाथ बजार लाएर पनि फुटपाथ बजार पनि थोरै थोरै मात्र रहेछ, मान्छे छैन। लसुनहरू टन्नै छ। हिउँ पर्ला जस्तो भयो। माछाहरू, माछा सबै माछा। यो छोक्रा, यो हो स्यामसुङ बजार, स्यामसुङ भन्ने ठाउँ। यो खासै ठुलो बजार छैन, सानो सानो छ, बिल्डिङहरू पनि सानो सानो छ। यो चाहिँ कोरियाको एउटा सानो बजार मध्येको एउटा हो। औषधि पसल, यागुक भनेको औषधि पसल। ओ हिउँ पर्न थाल्यो, हिउँ पर्न थाल्यो। ल यो फुटपाथ पसल बाटोको छेउछेउमा यसरी राखेको छ। यो सबै प्याज। कोरिया पनि यसरी फुटपाथ बजार हुन्छ। यहाँ छ सुन्तला, स्याउ। त्यो चाहिँ बस टर्मिनल, स्यामसुङको बस टर्मिनल सानो छ, जम्मा दुई चारवटा गाडीभन्दा अट्दैन। यो सानो गाडी, त्यो हेलो मार्ट लेखेको चाहिँ त्यो विदेशीहरूको लागि बनाइएको दोकान हो र त्यसो टिकट काउन्टर पनि हो त्यो। त्यसमा विदेशीहरूले खानेकुराहरू पाइन्छ। जस्तै नेपालीले खाने मसलाहरू, बेसारहरू, चाउचाउहरू सबै पाइन्छ। यो गाडी चाहिँ अब यहीँ पार्किङ हुन्छ। यो चाहिँ सानो बजार भएको कारणले खासै धेरै मान्छेहरू हुँदैन, बसहरू पनि दुई चारवटा मात्रै हुन्छ। हिउँ पर्न लाग्दै, हिउँ पर्छ कि क्या हो अब।